आज श्लोक नम्बर 7। इहैकस्थं जगत् कृत्स्नं जगत् कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुडाकेश यच्चान्य द्रष्टुमिच्छसि। पदच्छेद। इह एकस्थं जगत् कृत्स्नं पश्य अद्य सचराचरं मम देहे गुडाकेश यत् च अन्यत् द्रष्टुम इच्छसि। यहाँ सम्बोधन गरेको छ गुडाकेश। गुडाकेशको दुईटा अर्थ हुन्छ। बाङ्गाटिङ्गा केश भएकोलाई पनि गुडाकेश भनिन्छ, तर वास्तवमा अर्जुनको नाम गुडाकेशको मुख्य अर्थ हो गुडाका ईश, निद्रा विजयी अर्जुन। अर्जुनले निद्रामाथि विजय प्राप्त गरेको थियो। निद्रामाथि विजय प्राप्त गर्नुको अर्थ नसुत्नु होइन, निद्रा नलाग्नु होइन। निद्रामाथि विजय प्राप्त गर्नुको अर्थ हो कि स्वाभाविक रूपले निद्राले हामीलाई परेशान गर्न नसकोस्। सामान्य व्यक्तिले यदि निद्रामा खेल गर्यो भने निद्राले ठुलोभन्दा ठुलो बिमारी लगाइदिन्छ। प्राय प्राय निद्रा कम आउँछ, किनभने यो डिप्रेसन जो मान्छेको सुरु हुन्छ उसलाई निद्रा कम आउँछ। पछि जब डाक्टरको पासमा गएपछि डाक्टरले जुन दबाई दिन्छ त्यो दबाई के हुन्छ भन्दा हाम्रो नर्भस सिस्टमलाई स्लो बनाइदिन्छ। नर्भसलाई स्लो बनाएपछि अनि निद्रा आएको आइ गर्दछ, सुतेको सुतै गर्दछ। डिप्रेसन हुने मान्छेले आफ्नो स्मरण गर्न सकेन भने मान्छे बर्बाद हुन्छ। डिप्रेसनले मरेपछि मात्रै छोड्दछ। डिप्रेसनको सबभन्दा ठुलो दबाई हो सत्सङ्ग, मोटिभेसन। नभए बहुत गाह्रो हुन्छ यो चक्रबाट निस्किन। त्यसमा पनि मोडर्न जुन मेडिकल साइन्स छ यसले त निस्किनै दिँदैन तपाईँलाई कहिल्यै पनि, किनभने दबाई बेच्नु पर्यो। त्यसले गर्दाखेरि यो जुन सामान्य रूपले मान्छेलाई जुन निद्रा आउँदैन, आजको मान्छेहरू प्राय प्राय संसारमा आजको मान्छेहरू बहुत परेशान छन्, धेरै परेशान छन्। किनभने आजको मान्छेहरूको आकांक्षा बहुत बढेर गएको छ, आजको मान्छेको तृष्णा बहुत बढेर गएको छ, आजको मान्छेको अभिलाषा बहुत बढेर गएको छ। चाहिनुभन्दा अत्यधिक धेरै भोक छ संसारको। त्यसले गर्दाखेरि जब हाम्रो मन हाम्रो कन्ट्रोलमा हुँदैन, हाम्रो प्रखर चेतना अध्यात्ममा उपयुक्त हुँदैन, त्यसकारणले हाम्रो बुद्धि जसले अत्यन्त निरन्तर सङ्कल्प र विकल्प गर्दछ त्यसले हामीलाई बर्बाद गर्न थाल्दछ। कन्ट्रोल नभएको मनले बिस्तारो बिस्तारो हामीलाई भित्रबाट ध्वान्द्रो बनाउन थाल्दछ, खोक्रो बनाउन, ध्वान्द्रो नेपालीको नयाँ शब्द मैले हिजो दिमागमा आएछ, हेर्नुहोस् पढेको कसो कसरी आउँछ। हिजो फेसबुकमा नेपालको आर्थिक बजेटको कुरोमा अर्थमन्त्रीका 7वटा ढुवाङ खालको के त्यस्तो खालको एउटा शब्द थियो, बडा नराम्रो गरी अर्थमन्त्रीलाई हिजोको त्यो भनेको रहेछ, बडा राम्रो बनाएको थियो त्यो, उसको पढ्दाखेरि सुने एकछिन मैले। राजनीति गर्न आउँदैन तर राजनीति सुन्न मनपर्छ। हाम्रा महात्माहरूलाई राजनीति गर्न बहुत आउँदछ, बाप रे बाप। त्यसकारणले जीवनमा बहुत जरुरी छ। हामीले भगवद् गीतामा धेरै ठाउँ हामीले हेर्नुहोस्, भगवद् गीताको छैठौँ अध्यायमा होला, छैठौँ अध्यायमा, छैठौँ अध्यायको 17 श्लोकमा हेर्नुहोस्। छैठौँ अध्यायको 17 श्लोकमा कृष्ण के भन्नुहुन्छ? युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। दुःखः दुःखलाई नाश गर्नेवाला, योगः यो योग कस्तो हुन्छ? युक्ताहार विहार, यथायोग्य आहार र विहार गर्नेवाला। आहार भनेको इन्द्रियहरूबाट जुन विषयभित्र जान्छ त्यसको नाम आहार भयो। विहार भनेको भित्र गएको विषयद्वारा जुन इन्जोय गरिन्छ त्यसको नाम विहार हो। कर्मसु कर्ममा युक्त चेष्टस्य यथायोग्य चेष्टा गर्नेवाला, यानि शरीर निर्वाहको लागि यथायोग्य आफ्नो कर्म गर्नेवाला। यथायोग्य शब्दको अर्थ के हो भन्दाखेरि कोही अत्यन्तै प्रमादी अल्छे हुन्छन्, केही पनि गर्दैन। बाउको पासमा बहुत पैसा छ, छोराहरू गाँजा खाएर, ड्रग खाएर अनेक प्रकारको बेइमानी गरेर हिँड्छन्, कामै गर्दैनन्। बाउको पासमा बहुत पैसा छ। मलाई यो कुरो बहुत मन पर्यो विदेशका प्राय प्राय नानीहरू, प्राय प्राय अपवादलाई छोडेर प्राय प्राय नानीहरू 16 वर्षदेखि घर छोडिदिन्छन् आमा बाउको। छोडेनन् भने पनि गोरेहरूले कालेहरूले त छोडाइदिन्छन्, उनीहरू जान्छन् अनि आफ्नो काम गरेर खान थाल्छन्। बाबुआमाको पासमा जति पैसा भए पनि नानीहरूले भन्छन् मातापितालाई, तपाईँहरू अब इन्जोय गर्नुहोस्, जीवनभरि बहुत काम गर्नुभयो, हामीलाई तपाईँको पैसा चाहिँदैन। आमा बाउहरू इन्जोय गर्न सक्दैनन्, आदत छैन, किनभने अत्यन्त गरिब घरबाट गएका, घोर पुरुषार्थ मेहनत गरेर पैसा कमाएको छ, त्यसकारणले खर्च गर्न सक्दैनन्। छोराछोरीका पुरानो मोबाइल, छोराछोरीको पुरानो गाडी, छोराछोरीका पुरानो ज्याकेट, छोराछोरीको पुरानो घर, यही नै युज गर्छन्। तर छोराछोरी भन्छन् तपाईँहरूले बहुत पैसा कमाउनु भएको छ, आनन्द गर्नुहोस्। हाम्रा भारत नेपालका नानी र विदेशमा हुर्केका नानीमा यही फरक पर्छ। हाम्रा यहाँका नानीहरूले भर्सक आमा बाउको खोसेर खान्छन्, सम्पत्ति हो। तर उहाँका नानीहरूमा यो कुरो मैले देखेँ प्राय प्राय नानीहरूमा। युक्त चेष्टस्यको अर्थ हो अतिशय सम्पत्ति कमाउनका लागि मरिहत्ते नगर्ने र प्रमाद आलस्य पनि नहुने। युक्त चेष्टस्य। युक्त स्वप्नावबोधस्य यथायोग्य सुत्नु र जाग्नु, यानि समयको हिसाबले सुत्ने, समयको हिसाबले जाग्ने। तर गुडाकेशको अर्थ यो हो, यस्तो खालको व्यक्ति जसले निद्रालाई जितेको छ। अर्जुनको साधनामा अर्जुनले यस्तो साधना गरेको छ धनुर्विद्यामा, उनले साधनाद्वारा निद्रालाई जितेको छ। कयौं कयौं समयसम्म नसुत्दाखेरि पनि निद्राले उनलाई रोगी बनाउँदैन, किनभने उनको त्यो साधना भयो। जस्तो भोको बस्नेमा पनि साधना हुन्छ। भारतमा तपाईहरुले प्रसिद्ध नाम सुन्नुभएको छ अन्ना हजारे, जसले भारतलाई नै एकपल्ट हल्लायो लोकपालको लागि। 13 दिनसम्म केही पनि खाएन उनले, आनन्दले बस्यो। तर रामदेवजी जस्तो योगी 7 दिन म पनि अन्ना हजारे जस्तो भारत हल्लाउँछु भनेर उनले पनि भोको बसेको 7 दिनमा हस्पिटल एडमिट भयो उनी। आदत थिएन उनलाई, अलग कुरो हो त्यो। अब कुनै अन्ना हजारे कुनै रामदेव जस्तो बडी एकदम फिट बनाउने, योगा गर्ने, प्राणायाम गर्ने मान्छे होइन। ऊ एउटा जनरल मान्छे हो। ऊ न प्राणायाम गर्दछ न के, स्वाभाविक एउटा ग्रामीण जीवन जिउने, एउटा प्रामाणिक जीवन बिताउने मान्छे हो। तर स्वभाव छ उसलाई, बार बार उसले के अरे भुक हडताल गरेको छ, बार बार उपवासको हडताल गरेको छ र आदत भयो उसलाई। र साधना गर्दै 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 गएपछि साधना हुन्छ। र अर्जुनको एउटा नाम हो गुडाकेश, निद्रा विजयी। हे निद्रा विजयी अर्जुन। एउटा कुरो अर्को के पनि हामीले ध्यान दिनुपर्छ यी सब कुराहरूबाट भने, कुनै पनि वस्तुको अचिभमेन्ट गर्नु छ भने, कुनै पनि दिव्यतालाई अनुभव गर्नु छ भने अलिकति तपस्या त गर्नुपर्दछ। तपस्याको अर्थ जुन हामी सुन्दछौँ गुफामा बसेर अथवा त हिमालयमा गएर अथवा नदीमा, त्यो होइन। तपस्याको अर्थ हो कुनै पनि बार बार शास्त्र पढेर, सद्गुरुबाट सुनेर, आफ्नो मनन चिन्तनबाट म आफ्नो भित्रको दिव्यतालाई कसरी म प्रकट गर्न सक्दछु। हर व्यक्तिमा अलग अलग प्रकारको दिव्यता हुन्छ, हर व्यक्तिमा अलग अलग हुन्छ। र आफ्नो दिव्यता, जस्तो कोही व्यक्ति अत्यन्त इन्टेलेक्चुअल छ, बहुतै बौद्धिक छ, सम्भव छ त्यस्तो अर्काले त्यो बौद्धिक व्यक्तिले आफ्नो बौद्धिक चिन्तनलाई अझै प्रखर बनाएर र संसारबाट जानुभन्दा अगाडि केही दिएर जाने, ताकि आउनेवाला पिँढी त्यो उसको बौद्धिकताले, उसको चिन्तनले लाभान्वित होस्। तर कुनै पनि उत्कर्षमय वस्तुलाई, जीवनलाई उत्कृष्ट बनाउनको लागि एउटा शिव संकल्प त चाहिन्छ। तन्मे मनः शिव संकल्पमस्तु। तसर्थ यसका लागि साधनाबाट गुज्रिनु त पर्छ। कठोर साधना नगर्ने। कलियुगमा कठोर साधनाको कोही मतलब छैन। जस्तो भगवान शंकरको मन्त्र छ, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। महामृत्युञ्जय मन्त्र बहुत राम्रो दिव्य मन्त्र। तर प्रष्ट भएन भने मन्त्रले काम गर्दैन। त्यसकारणले शिव पुराणमा लेखेको छ ओम नमः शिवाय। यो बहुतै पवित्र मन्त्र हो। कृष्णका मन्त्रहरू धेरै छन्। जसले तारतम पाएको छैन अथवा जसले कुनै साम्प्रदायिक भक्तिमा प्रवेश गरेको छैन, सबैभन्दा सजिलो मन्त्र हो ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतको चतुर्थ स्कन्धमा ध्रुवजीको प्रसङ्ग पढ्नुहोला हजुरहरूले। ओम नमो भगवते वासुदेवायको कत्रो ठुलो विशेषता छ। तर अब यो शब्दबाट जसरी ढुङ्गाबाट अग्नि प्रकट गर्नका लागि पत्थरबाट रगड्नु पर्दछ, त्यसरी नै मन्त्रबाट आगो शक्ति प्रदर्शनको लागि त्यो मन्त्रलाई नियमपूर्वक त्यसलाई पनि रगड्नु पर्दछ। अनल प्रगट होई, रामचरितमानसमा शब्द छ। त्यसकारणले साधना अलिकति भए पनि साधना गर्ने। आउनुहोस्, गुडाकेश हे निद्रा विजयी अर्जुन, मम इह देहे, मेरो यो शरीरमा, मम इह देहे, मम भनेको मेरो, इह भनेको यो, देहे भनेको शरीरमा, एकस्थम शरीरको, देहे भनेको शरीरमा हो, तर अब तलको शब्दसँग संयोग मिलाउनका लागि षष्ठी वचन प्रयोग गर्नुपर्छ। शरीरको एकस्थम एक देशमा नि एक भागमा, सचराचरम, चर भनेको हिँड्ने, अचर भनेको नहिँड्ने। यसको मतलब स्थावर जङ्गम चराचर जति पनि छ, कृत्स्नम सम्पूर्ण जगत, संसार जगतलाई अद्य अहिले नै पश्य हेर। अन्यत योभन्दा अरू च अनि यत द्रष्टुम इच्छसि, तिमीलाई अरू जे कुरो पनि देख्न तिमीलाई इच्छा छ भने त्यो सबै कुरो हेर। 10 अध्यायको अन्तिम श्लोकसँग यसको रिलेसन छ। 10 अध्यायको अन्तिम श्लोक के थियो? अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न मेकांशेन स्थितो जगत। अर्जुन सम्पूर्ण विभूति योगको वर्णन गरेपछि कृष्ण भन्नुहुन्छ, अरे छोड दो यार, हटाओ, यो सब कुरो जानेर तिमीलाई के फाइदा छ? किनभने मेरो विभूति र मेरो सामर्थ्य यसलाई तिमी गन्न सक्तौ न, यसलाई तिमी जानेर जान्न सक्तौ न, अनन्त छ, अनन्त छ। किनभने म अनन्त छु, हरि अनन्त, म अनन्त छु। कोही बेला के अवतार, कोही बेला कुन अवतार, एउटा अवतारमा एक खालको लीला गरे, अर्को अवतारमा अर्को खालको लीला गरे, अनन्त छ। त्यसकारणले छोडिदियो यसलाई। अथवा बहुनैतेन किम ज्ञातेन तव अर्जुन, बहुत कुछ जान्नाले के प्रयोजन छ? कारण जति तिमीले जानेका छौ, जान्न बाँकी छौ, मैले वर्णन गरेको छु, वर्णन गर्न बाँकी छ, यो सम्पूर्ण अस्तित्व अनन्त कोटि ब्रह्माण्ड मेरो एउटा अंशमा स्थित छ। यसको वर्णन गरिसकेको छ, मेरो अंशमा स्थित छ। यानि अर्जुन आश्चर्यचकित छन्, जब बुद्धिले नभ्याउने खालको कुरो प्रभुले गरेपछि यो सबै कुरो पनि एउटा अंशमा मात्र स्थित छ भने त्यो परमात्मा कस्तो हुनुहुन्छ त? त्यो परमात्माको पूर्ण अस्तित्व के छ? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो पूर्णात् पूर्णलाई कसरी जान्न सक्छ? पूर्णलाई अपूर्णले कसरी जान्ने? ज्ञानलाई अज्ञानले कसरी जान्ने? सर्वज्ञलाई अल्पज्ञले कसरी जान्ने? अद्भुत छ। त्यसकारणले प्रभु छोड्दे, मेरो एक अंशले मात्र स्थित छ। त्यसकारणले त्यो एक अंश भगवान यहाँ भन्दै हुनुहुन्छ, चर अचर सम्पूर्ण कुराहरू मात्र मम देहे एकस्थम, मेरो देहको एक स्तम्भ भनेको एक भागमा, एक अंशमा, एकपट्टि मात्र यो स्थित छ। त्यसकारणले धेरै जान्ने जरुरत छैन। रामचरित मानसमा बालकाण्डमा भगवान श्री राम जब जन्मिनुभयो, जन्मिँदाखेरि बहुत सुन्दर पद तुलसीदासजीले गाउनुभएको छ। भए प्रगट कृपाला दीन दयाला कौशल्याहितकारी हर्षित मन महतारे मुनि मनहारी अद्भुत रूप विचारी। यसैमा तेस्रो पद, यो छन्दको तेस्रो पदमा ब्रह्माण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे मम उर सुबासे यह उपहासे सुनत थिर मत थिर न रहे। तुलसीदासजीले के भन्नुहुन्छ, म हिन्दीबाट सुनाउँछु हजुरहरूलाई। वेद कहते हैं कि तुम्हारे प्रत्येक रोम में माया के रचे हुए अनेकों ब्रह्मांडों के समूह हैं, भरे हैं। भगवान वेद भन्नुहुन्छ, हे प्रभु हजुरको के महिमा गाउने, किनभने हजुरको एक एक रोममा करोडौं करोडौं ब्रह्माण्ड छन्। एक दिन यस कौशल्याले माताले छोराको सेवा गर्दा, रामको सेवा गर्दाखेरि छक्क परिन्। भगवान रामले मुख आ गर्दा के गर्दा उहाँले कस्तो देखाइदिनु भयो भने हेर्नुहोस्, यहाँ उहाँ दुई बालक देखा मति भ्रम मोर की आन विशेषा देखि राम जननी अकुलानी प्रभु हँसी दिन मधुर मुस्कानी। दुईटा बालक देखे, यो मेरो बुद्धिको भ्रम हो अथवा के हो?
आमा एकदम घबराउन थालिन् र घबराएर के देख्दछिन् आमाले भने, देख रावा मातहि निज अद्भुत रूप अखण्ड, रोम रोम प्रति लागे कोटि कोटि ब्रह्माण्ड। फेरि मातालाई आफ्नो अखण्ड अद्भुत स्वरूप देखाउनु भयो। कस्तो स्वरूप छ? जिसके एक एक रोम में करोडौं ब्रह्माण्ड लगे हुए हैं। रामले आमालाई देखाउनु भयो कि मा, म तिम्रो छोरो हुँ, तिम्रो माया पाउन आएको हुँ, तर म छोरो मात्रै होइन, म को हुँ भनेर भगवानले देखाइदिनु भयो। कस्तो देखाउनु भयो? अलिकति यो 11 अध्यायसम्म रिलेटेड यो चौपाईहरू चाहिँ सुन्नुहोस्। अगणित रवि शशि शिव चतुरानन, बहुगिरि सरित सिन्धु महिकानन, काल कर्म गुण ज्ञान स्वभाव, सो देखा जो सुनान काहु। अगणित सूर्य, अनंत सूर्य, चंद्रमा, शिव, ब्रह्मा, बहुत से पर्वत, नदियां, समुद्र, पृथ्वी, वन, काल, कर्म, गुण, ज्ञान और स्वभाव देखे, और वे पदार्थ भी देखे जो कभी सुने भी न थे। सब प्रकार से बलवती माया को देखा कि वह भगवान के सामने अत्यंत भयभीत हाथ जोड़ करके खड़ी है माया। जीव को देखा जिसे वह माया नचाती है, और फिर भक्ति को देखा जो उस जीव को माया से, दुईटै कुरो देखे। देखी माया सब विधि गाड़ी, अति सभीत जोरे कर ठाड़ी, देखा जीवन चावई जाही, देखी भक्ति जो छोरही ताही। दुईटै कुरो देखिन्। माया जो भगवानको बाट भक्तलाई छोडाउँछिन्, भक्ति जो भक्ति रूपी माया देवी जसले भगवानसँग जोड्दछिन्, दुईटै कुरो। मतलब भन्नुको अर्थ भगवानको अनन्त स्वभावलाई श्री कृष्णको लीलामा तपाईहरुले सुन्नुभएको छ। भगवान श्री कृष्णलाई यशोदाले भन्नुभयो, बलरामजी यानि तिम्रो दाजु भन्नुहुन्छ, दाउ भन्छन्, तिम्रो दाउ भन्नुहुन्छ, तिमीले माटो खायौ अरे नि त। ना मैया, मैले माटो खाएको छैन। किन भन्दा सर्वे मिथ्या विषमसिनः, यो सब झुठो बोल्दछन् मा, म मात्रै साँचो बोल्दछु। तर यहाँनिर यत्रो डल्लो छ भित्रपट्टि सुपारी खाए जस्तो। बलरामजीले विचार गर्नुभयो, झुट पनि यस्तो राम्रो बोल्छ यो कन्हैया, आज हामीले कुटाइ खाने भयौँ। यसो हेर्दा मुखमा डल्लो छ, मा यसको भित्र माटोको डल्लो छ, हेर्नुहोस् मुख खोलाएर। बलरामजीहरू सबैजना हुनुहुन्छ। आमाले हातमा सिर्कनो लिएर, सानो लट्ठी लिएर मुख खोल, मा रहने दो न, छोडिदिनुहोस्, नै नै मुख खोल। अब आमाको आज्ञा मानेर मुख खोल्दाखेरि आमालाई यस्तो नलागोस् कि म एउटा सामान्य बालक मात्र हुँ। कोही कोही बेला झट्का दिनुहुन्छ कि आमालाई मेरो ब्रह्माकार वृत्ति पनि आमाको स्मरणमा हुनुपर्दछ। नाजाने किस पुण्य से जसुमती गोद खिलाए, काहे न मंगल गाए जसोदा मैया, काहे न मंगल गाए। हाम्रो बेलुका प्रणामी मन्दिरहरूमा जुन बेलुका गौरी गाइन्छ, बिहान प्रभाती झैँ त्यतिखेर यो प्रभाती गाइन्छ। काहे न मंगल गाए जसोदा मैया, काहे न मंगल गाए, नाजाने किस पुण्य से जसोमती गोद खिलाए। ब्रह्माजी भन्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। भगवानले आफ्नो मुख खोल्नुभयो। मुख खोल्दाखेरि के देखाइन्, के देखिन् यशोदाले? भागवतमा सुप्रसिद्ध कुरो छ, हामी भजन पनि गाउँछौँ। तेरो लाला ने ब्रज रज खाए यशोदा सुन माई। तेरो लाला ने ब्रज रज खाए, ब्रजको माटो खाए। मुख खोल, मुख खोल्दाखेरि त त्यो मुखभित्र अनन्त कोटि ब्रह्माण्ड, ब्रह्मा विष्णु महेश सबै देवताहरू, पितृहरू, लोकालोक, पर्वत पहाड, समुद्र, तलाव, झार जंगल, वन उपवन, हर कुरो ब्रज पनि देखिन्। एउटा यशोदा र एउटा कृष्ण पनि भित्र देखिन्। यशोदाले आश्चर्यचकित भइन्।
आँखा चिम्लिनु, अब हेर्न सकिनन् उनले। विराट रूप प्रभुले अर्जुनलाई त पछि देखाउनु भयो, तर आफ्नो आमालाई बचपनमै देखाइदिनु भएको थियो। सर्वे मिथ्या विशंसिना। र उनै प्रभुले भन्नुहुन्छ, अब हेर्नुहोस् त, भगवानले मुखभित्र ब्रह्माण्ड देखाइदिनु भयो। वृन्दावनमा आज पनि जानुहोस्, ब्रह्माण्ड घाट छ, जहाँ प्रभुले आफ्नो मुखारविन्दमा ब्रह्माण्डको दर्शन गराउनु भएको थियो। यसरी भगवानले अर्जुनलाई के भन्नुहुन्छ, अर्जुन तिमी हेर यो सबै कुरो एक स्तम्भ शरीरको एक भागमा, मेरो शरीरको एक भागमा सम्पूर्ण चराचरको कृत्स्न माने सम्पूर्ण सबै कुरो तिमी अहिले नै हेर, अद्य पश्य, अहिले नै हेर। अन्यत यसदेखि अतिरिक्त यत द्रष्टुम इच्छसि, जे पनि तिमीलाई हेर्ने इच्छा छ त्यो पनि पश्य, हेर। मतलब के हो, अरू के देख्ने इच्छा छ भन्दा अर्जुनको मनमा एउटा शङ्का थियो, तपाईहरुलाई याद छ कि गीताको दोस्रो अध्यायको त्यो जुन श्लोक छ, अर्जुनले जुन प्रश्न गरेका छन्, म युद्ध गर्दिन युद्ध गर्दिन भन्दा भगवानले जुन युद्ध गराउनका लागि प्रयत्न गर्नुहुन्छ कि श्लोक नम्बर 6 मा दोस्रो अध्याय सांख्य योग, न चैतद्विद्मः कतरन्नु गरियो यद्वा जयेम यदि वानो जयेयो यानेव हत्वा न जिजीविषामस्तेव स्थिता प्रमुखे धार्तराष्ट्रः। अर्जुनको एउटा भनाइ के छ भने युद्ध म गर्दिन, किनभने यद्वा जयेम यदि वा न जयो, हामी जित्छौँ अथवा धार्तराष्ट्र यानि धृतराष्ट्रका छोराहरूले जित्छन्, कसले भन्न सक्दछ। यानि हामीले जित्छौँ नै भन्ने अर्जुनलाई पुरा थाहा छैन र भगवान निर्देश दिन चाहनुहुन्छ, तिमी यो सब कुरो पनि हेर, तिमी जे जे देख्न चाहन्छौ त्यो सब कुरो, तिम्रो मनमा जुन सन्देह छ त्यो कुरोलाई पनि तिमी हेर। अब अर्जुनले भित्र के देखे भन्दा अगाडिका श्लोकमा आउँछन्, धार्तराष्ट्राः धृतराष्ट्रका सम्पूर्ण सेना सहित भगवानको विराट स्वरूपको कालरूपी मुखमा चूर्णित भएर प्रवेश गर्दैछन्। अर्जुनले त्यो पनि देखे र भगवानले यो इसाराले भन्नुहुन्छ कि तिम्रो जित निश्चित छ, यो तिम्रो जुन मनमा जुन सन्देह छ यसलाई तिमी हेर। भगवानले जुन विराट स्वरूप देखाउँदाखेरि भूतकालमा हजारौं हजारौं वर्ष पहिले भएको कुरो पनि प्रभुको श्री विग्रहमा, विराट विग्रहमा देखिएको छ। वर्तमान त सञ्चालन भइरहेको छ, अनन्त कालपछि हुने जुन भविष्य छ, यानि भगवान श्री कृष्णभित्र भूत, वर्तमान र भविष्य तीन काल पनि त्यहाँ युक्त छ। त्यहाँ त्रिकाल समवर्तिन, भगवानमा भूत, वर्तमान, भविष्य तिनै काल एकै ठाउँ उभिएको छ। र सबै कुरो भोलि के हुन्छ अर्जुन, त्यो पनि भगवानले दर्शन गराउनु भयो। त्यही कुरो भगवानले भन्नुहुन्छ, तिमीलाई जे इच्छा हुन्छ अरू पनि कुरो हेर। भन्नुको अर्थ उनलाई इच्छा छ म जित्छु कि जित्दिनँ, मेरो विजय हुन्छ कि हुँदैन। कारण अगाडिपट्टि जो सेना छ, एक त 11 अक्षौहिणी सेना, यता 7 अक्षौहिणी मात्रै। भगवानको आफ्नै विश्वविजयी नारायणी सेना पनि विपरीत पक्षमा छ। भीष्म पितामह जस्तो विश्वविजयी व्यक्ति, गुरु द्रोणाचार्य जस्तो संसारको सर्वोत्कृष्ट शस्त्र विद्याको पारंगत महर्षि, कृपाचार्य जस्ता चिरञ्जीवी, अश्वत्थामा जस्ता चिरञ्जीवी, कर्ण जस्ता महावीर अनि दुर्योधन दुशासन पनि कम बलिया थिएनन्। अद्भुत पराक्रमले सुसम्पन्न व्यक्तिहरू थिए। र त्यसकारणले अर्जुनको मनमा शङ्का छ के पक्कै जित हाम्रो हुन्छ र? तर भगवानले भन्नु त्यो तिम्रो शङ्काको पनि निवारण गर। आउनुहोस्, अब भयो के भन्दा अगाडि आठौं श्लोकलाई हामी हेरौँ। न तु मां शक्यसे द्रष्टु मनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। तु तर अनेन स्वचक्षुषा माम द्रष्टुम एव न शक्यसे। अब भगवानले त विराट स्वरूप देखाइदिनु भयो, तर अर्जुनले देख्दै देख्दैनन्। भगवानले भन्नुहुन्छ हेर, पश्य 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 भन्नुहुन्छ, तर अर्जुनले देख्दै देख्दैनन्। नदेखेपछि अर्जुन अन्योलमा परे। मैले एउटा महात्माको प्रवचन सुन्दै थिएँ, रामायण कथा, अनि त्यो सुन्दा एउटा कथा साह्रै मिठो कथा उहाँले भन्नुभयो। म 2-4 मिनटमा कथा भनौँ, यो साह्रै मिठो कथा, मलाई मिठो लाग्यो बहुत। एउटा बालक यानि 12-15 वर्षको घरमा बहुत खाने, धेरै खाने, जति धोक्रामा भरेको भरै, घरमा पकाएको आधी जति उसले खाइदिने सबै, त्यस्तो धेरै। अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती भने जस्तै धेरै खाने। घरका मान्छे वाक्क भएछन्, काम केही पनि नगर्ने। अब काम के गर्ने, धेरै खाएपछि त लडिहाल्छ, निदाइहाल्छ, सुतिहाल्छ। केही काम नगर्ने अनि खालि खाने मात्रै। घरका मान्छेहरू वाक्क भएर ए तँ जा घरबाट निक्लेर भनेर उसलाई घरबाट निकाल्दै। कहाँ जाउँ, भोक त लागिहाल्छ। अनि अलिक परतिरपट्टि एउटा गुरुजीको आश्रम गएर यसो हेऱ्यो, सबै आश्रममा शिष्यहरू हट्टा कट्टा मजबुत एकदम। के छ भन्ने यसो राम्ररी हेर्दा हेर्दा ए गुरुदेवको भण्डार छ, प्रत्येक दिन खीर बनिएको छ, कुनै न कुनै भक्तले आज मेरो तर्फबाट भण्डारा, आज मेरो तर्फबाट भण्डारा, हलुवा बनिएको छ, ढकने बनाएको छ, सेलरोटी बनाएको छ, मालपुवा बनाएको छ, सब्जीहरू भिन्न भिन्न, ए मस्त खाएका छन्, आनन्द गरेका छन्। उसले विचार गरे यो काम ठिक छ। गएर अनि गुरुजीलाई प्रणाम गर्यो उसले। अच्छा बेटा ठिक है, आओ आओ, क्या बात है, गुरुदेव मलाई चेला बनाउनुहोस्, बन जाऊ। अनि गुरुदेवको पालो स्नानहरू गराएर तुलसीको माला गलामा हालेर भगवानको एउटा सानो सर्टकट मन्त्र दिएर एउटा तुलसीको माला जप्ने पनि दिएर भगवानको भक्ति गर सुरु गर्यो। उसले भन्यो गुरुजी मेरोमा एउटा बहुत ठुलो अवगुण छ। के छ? म धेरै खान्छु। अरे खा जाओ, कोही बात, भगवानले बहुत दिनुभएको छ, अन्न भण्डार पर्याप्त छ, खाऊ। खान थाल्यो। त ठिक छ, मान्छे भण्डारीहरू त तकलिफमा, तर खान्छौ। अरूले 4वटा खान्छन् भने ऊ 10वटा 15वटा 20वटासम्म रोटी खान्छ। अब त्यत्रो खाएपछि भजन भक्ति के गर्छ, सुत्छ। तर ठिक छ, एउटा मान्छे पढिराखोस्, केही छैन, रहने दो। हुँदा हुँदै एकादशीको दिन आयो। वैष्णवको आश्रम, एकादशीको दिन त बिल्कुल भोजन बन्द, भोजन बन्दै बन्दैन। भोकले आकुल व्याकुल भयो। गुरुजी भोजन तिमीलाई भन्न बिर्से मैले बालक, एकादशीको दिन या विशेष पर्वको दिन भोजन बनिँदैन, जुन दिन उपवासको दिन। अब आज त दिनभरि भजन भक्ति गर्ने हो, बेलुका अलिकति फलाहार मिल्छ। गुरुदेव भनेर चरणमा प्रणाम गर, मबाट हुँदैन यो व्रत, तपाईँहरू नै गर्नुहोस्, म त सक्दिनँ। अब हाम्रो चुलामा त भोजन बन्दैन आज, पाप हो यो त, हामी त बनाउँदैनौँ, आफै बनाएर खाने भए म छुट दिन्छु, हुन त छुट दिने कुरो हुँदैन तर दिन्छु। गुरुदेव म बनाउन त त्यति जान्दैन। नदीको तटमा गएर बनाऊ। अनि जति अब उसलाई पुग्ने 15-20वटा रोटी, अलिकति रोटीको लागि आँटा, अलिकति सब्जीको लागि आलु, अरू जे जे चाहिन्छ घिउ सिउ यताउति दिएर जाऊ। नदीको तटमा गयो, चुल्हा जोड्यो, जोडेर अनि त्यहाँबाट उसले जसो तसो भोजन बनायो। तर भगवान गुरुदेवले जाने बेला भन्नुभएछ, बेटा याद राख्न, भगवानको भोग लगाए बगर मत खाना। ठिक छ। अब उसलाई के थाहा पर्दा लगाएपछि भित्र के हुन्छ भन्ने कुरो। उसले त रोटीहरू बनायो, बनाएपछि अनि अब भोजन गर्नका लागि तयार बस्यो। रामानन्दीहरूको आश्रम, राम भक्तहरूको आश्रम। अनि रोटी तयार भएपछि अब भोग लगाउनको लागि तयारी भयो। आँखा चिम्लेर भगवानलाई, अब उसलाई त के लाग्यो अरे साक्षात भगवान आउनुहुन्छ, भोग लगाउनुहुन्छ, ठिक छ भनेर उसले अब बडा प्रेमले भगवानलाई स्मरण गर्यो। स्मरण गरेपछि भगवान आउनुभयो। अब भगवान आउनुभयो, आउँदाखेरि कस्तो भयो भने भगवान आउनुभयो, अरे उसलाई खुसी लाग्यो, फोटोमा त देखेको थियो उसले। भगवानलाई बसायो अनि भोजन गराउनु। आज भगवानले यस्तो चमत्कार गर्नुभयो, भोजन उसलाई पुग्ने मात्रै छ, आधीभन्दा धेर भगवानले एक्लै खाइदिनु भयो। ओके ठिक छ, आज अलिक कम खाउँला। अर्को एकादशीमा छिट्टै आउनु नि, आज मैले धेरै पर्खिनु पर्यो तपाईँलाई भन्दा हुन्छ भन्नुभयो भगवानले। अर्कोपल्ट फेरि एकादशी आयो। एकादशी आएपछि गुरुजीलाई, गुरुजी आज त एकादशी, मलाई त सिधा दिनुपर्छ भन्छ, तर आज दुईजनाको लागि दिनुहोस्। क्यों? अरे ती भगवान पनि आउनुहुन्छ नि त, अनि म एक्लैको अस्ति मेरो भोजन सबै खाइदिनु भयो। गुरुजीले सोच्नुभयो यसलाई पेट ठुलो छ, यसको धेर भोक लाग्यो होला, देदो देदो भन्नु। दुईजनाको भोजन मस्त दुईजनाको भोजन बनियो। भोजन चाहिँ एकजनाले खाने जति टक्क थालीमा राखेर अनि प्रार्थना गर्ने बित्तिकै भगवान तयार। तर भगवान आउनुभयो, आउँदाखेरि त भगवान एक्लै आउँदै आउनु भएन, सीताजीलाई पनि लिएर आउनुभयो। रामजी सीताजी दुइटै। सुएर छक्क पऱ्यो, एकजनाको लागि बनाएको छ, दुईजना कहाँबाट? चलो ठिक छ। सीताराम बस्नुभयो, बसेपछि मस्त भोजन गर्नुभयो। आहा बेटा, आलुको चोखा, दाल, रोटी बहुत मिठो। भगवान जानुभयो। जाँदाखेरि अर्को बेला मलाई भनेर जानुहोस् कतिजना आउनुहुन्छ, त्यो अनुसारले गुरुजीलाई न ठिक छ। अब अर्को एकादशी आयो, चेलाले भन्यो गुरुदेव मलाई त तिनजनाको भोजन दिनुहोस्। किन भन्दा दुईजना भगवान र भगवानकी पत्नी पनि आए, दुईजनै आए। उसलाई थाहा छैन को को हुन् भनेर, सीताराम इत्यादि केही थाहा छैन, भोला भाला भक्त, भगवान भगवानकी वाइफ दुईजनै आए, तिनजना भयौँ नि हामी, दिएदो भन्नुभयो। हुँदा हुँदै हुँदा हुँदै एकादशीमा त अर्कोपल्ट जब भगवान आउनुभयो, आउँदाखेरि त तिनजना, राम सीता लक्ष्मण पनि। छक्क पऱ्यो त, हे भगवान, यो कस्तो भगवान, कति ठुलो छ यो भगवानको परिवार। खाइदिए, सबै खाइदियो, अलिअलि मात्र रह्यो, उसले खायो। खाएपछि अनि फेरि अर्को एकादशी आउँदा उसले भन्यो गुरुदेव म त हैरान भएँ, के भन्नु, भगवान भगवानको भाइ अरे ऊ पनि आयो, फेरि अब यसपालि को को आउने हो, त्यस कारणले 7-8 जनाको खाना दिनुहोस् मलाई त भन्यो। अब गुरुदेव देऊ भनेर भन्यो। लगेपछि सामान सबै राख्यो, बनाएन। सामान सबै राखेर चुलोहरू सबै ठिक गरेर आँटा साटा गुनेर सब्जीहरू अमुनिया, हामी सब्जी सुधार्छौँ नि, हामी सब्जी काट्छौँ भन्नु न, सब्जी सुधार्नु भन्छौँ हामी, वैष्णवमा अमुनिया गर्नु भन्छन्। सबै तयार गरेर राखेको थियो तर बनाएन, रुखको फेदमुनि गरेर बस्यो, आनन्दले बस्यो, भोक त लागेर छ। भगवान्ले विचार गर्नुभयो आज बोलाउँदैन त, भगवान् आफै आउनुभयो। तर आउँदाखेरि को को? भगवान, सीता, लक्ष्मण, भरत, शत्रुघ्न, चारै भाइ, अनि हनुमानजी पनि लिएर आउनुभयो, 7-8 जनाको। अरे भगत आज तिमीले भोजन बनाएको छैन, म बनाउँदिनँ यत्रो जनाको भोजन, तपाईँकी पत्नीलाई लगाउनुहोस् भोजन बनाउन, मैले यतिजनालाई कसरी बनाउन सक्छु भनौँ। त एकदम सीताजीपट्टि हेरेर अब के गर्ने भन्दा हनुमानजीले भन्नुहुन्छ अब गर्नु त पर्छ, यो भक्तको त हटका सामने। आहा, नदीको तटमा साक्षात जगतजननी पराम्बा भगवती भोजन बनाउनका लागि बस्नुहुन्छ। हनुमानजीले यसो खोजेर दाउरा भाटाहरू लिएर आउनुभयो, लक्ष्मण आदि आगो फुक्नुहुन्छ, श्री रामजी अनि त्यो भगत अनि अरू भरतजी आदि बसेर चर्चा इत्यादि गर्ने, उसलाई त आनन्द भइरहेछ। गुरुजीले विचार गर्नुभयो यो मान्छे गर्छ के, भगवान आउँछन्, भन्छ भगवानकी पत्नी, भगवानका भाइहरू इत्यादि भन्छ। यो गर्छ के चियो गर्नु पर्यो भनेर अब गुरुजी बिस्तारो बिस्तारो चाल नपाइकन गुरुजी आउनुभयो। अरे यसो हेर्नुहुन्छ, चुलो जलिरहेको छ, रोटी पाकिरहेको छ, दाल उम्लिरहेको छ, सब्जी पाकिरहेको छ। भक्त पनि रुखको फेदमा बसेर कसैसँग गफ लडाए जस्तो पनि गर्दछ, बडा प्रसन्न छ। छक्क पर्यो, कोही देखिँदैन, काम भइरहेछ। छक्क पर्नुभयो गुरुजी, महान ज्ञानी भक्त सन्त हुनुहुन्थ्यो। छेउमा आएर भक्तलाई भन्नुभयो, के हो यो, को के, तिमी के गर्दैछौ? भन, हाम्रो भगवान, भगवानकी पत्नी ऊ भोजन बनाउँदै हुनुहुन्छ, हामी अहिले एकछिनमा खाने, आज तपाईँ पनि खानुहोस्। गुरुदेवका आँखाबाट आँसु आयो, बेटा मलाई त केही पनि देखिँदैन यहाँनिर। तुरन्त भगवानलाई पक्रेर, भगवान मेरो गुरुजीलाई त देखिनुपर्छ, किन देखिनुहुन्न तपाईँ भन्दा, बेटा गुरुजीले देख्न सक्दैनन्, कारण गुरुजी ज्ञानी हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, तर तिम्रो भित्र जुन निर्दोषपन छ, यो निर्दोषपन तिम्रो गुरुमा छैन। यानि भित्रको एउटा जुन त्यो जुन पवित्रता भनेर अपवित्रता छैन गुरुमा, तर तिम्रोमा जे छ त्यो गुरुदेवमा छैन। त्यस कारणले अहिले उहाँको भक्ति पाकेको छैन। अनि भक्तले हट गर्यो, यसरी हुँदैन प्रभु। अब भक्तको पनि ज्ञान, भक्तलाई पनि ज्ञान भयो। अनि ज्ञान भएपछि भक्तले आग्रह गर्यो। आग्रह गरेपछि अनि भगवानले गुरुदेवलाई सम्पूर्ण परिवार सहित आफ्नो श्री विग्रहको दर्शन गराउनु भयो। दण्डवत प्रणाम गर्नुभयो गुरुदेवले। गुरुदेवसँग आएका शिष्य मण्डलीले प्रणाम गरे। गुरुदेवका आँखाभरि आँसु आए र आज यति गदगद, यति खुसी हुनुभयो गुरुदेव, धन्य हो। मलाई लाग्दथ्यो यो चेलो सबैभन्दा बेकार चेलो होला, तर आज यस चेलाको कृपाले गर्दा मैले अनन्त जन्ममा जुन कुरो पाउन सक्ने थिइनँ त्यो परमात्माको दिव्य दर्शन मैले पाएँ। गद गद गुरुदेव। बस भगवानको दर्शन गर्ने सामान्य सामर्थ्यले हुँदैन। भगवानको दर्शन गर्न, भगवानको दर्शनका लागि विशेष प्रकारको दृष्टि चाहिन्छ, अनि त्यो दृष्टि हो निर्दोषता, अत्यन्त निर्दोषता। त्यसकारणले त हामी भन्छौँ कि 8 वर्षभन्दा मुनिको जो केटी छिन् यी भगवतीको स्वरूप हुन्। सानो सानो बालकहरू भगवत स्वरूप हुन्, निर्दोष। यानि बालक भगवत स्वरूप होइन, बालकमा रहेको जुन निर्दोषपन छ, त्यो सानी बालिकामा रहेको जुन निर्दोषपन छ, हो त्यो निर्दोषपन भगवतीको स्वरूप हो। त्यो बालकमा रहेको निर्दोषपन भगवत स्वरूप हो। अर्जुनलाई भगवानले भन्नुहुन्छ, अर्जुन तिमीले यो आँखाले मलाई देख्न सक्दैनौ। हेर्नुहोस्, अनेन तु तिमी, अनेन स्वचक्षुषा न तु मां शक्यसे द्रष्टु मनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। तु तर, अनेन यी, स्वचक्षुषा तिम्रो आफ्नो आँखाले, आफ्नो आँखा भनेको स्थूल आँखाले, विषयी आँखाले, संसार देख्ने आँखाले, संसार बुद्धि भएको आँखाले, माम मलाई, द्रष्टुम देख्नका लागि, एव निश्चित नै, न शक्यसे सकिँदैन। त्यसकारणले तिमीलाई दिव्यम चक्षु दिव्य आँखा ददामी दिनेछु। अनि मेरो ऐश्वरम परम ईश्वरीय सत्ताले सम्पन्न भएको योगम सामर्थ्यलाई पश्य हेर। बस यो बहुत मार्मिक श्लोक छ। संसारका गीताका प्रसिद्ध श्लोक मध्येमा यो पनि एउटा श्लोक हो, दिव्यम ददामि चे चक्षु। यी हाम्रा जुन आँखा छन्, यी आँखा त सामान्य आँखा हुन्। हामी सत्सङ्ग किन गर्दछौँ, सद्गुरुको शरणागति किन स्वीकार गर्दछौँ भन्दा हामीलाई दिव्य नेत्र प्राप्त होस्। गुरुजी मङ्गलदासजी महाराजले एउटा बहुतै सानो किताब लेख्नु भएको छ, 8-10 पन्ना होला। त्यो सानो पुस्तिकाको नाम हो अन्तर्दृष्टि। सानो पुस्तिका छ, बडो सुन्दर पुस्तिका छ। गुरुजी भन्नुहुन्थ्यो यो पढेपछि तिम्रो भित्रको आँखा खुल्दछ। यो ज्ञान दृष्टि, ज्ञान चक्षु, शिव नेत्र, आज्ञा चक्र, योग दृष्टि, धेरै नाम छन् यसका दिव्य चक्षुका। भगवान भन्नुहुन्छ चर्म चक्षुले, यी बाहिरका आँखाले, जुन आँखाले संसार देखिन्छ, यो आँखाले मलाई देख्न तिमीलाई गाह्रो हुन्छ। मतलब रथमा रथ सञ्चालन गर्नका लागि चाबुक लिएर जो उभिएको छ, अर्जुनले उसलाई त देखिरहेको छ, कसलाई हेर्नका लागि अर्को आँखा चाहियो भन्दा परमात्माको मनुष्य शरीरलाई त उसले देखिरहेछ, किनभने परमात्मा मनुष्य भएर आउँदाखेरि जसरी हामी सूर्यलाई त देख्न सक्दैनौँ, सूर्यलाई हेऱ्यो भने त आँखै खतम हुन्छ, तर हामीले ऐनामा सूर्यलाई राख्यौँ भने ऐनाको सूर्यलाई त्यो पनि धेरै टल्केको हुन्छ, तर हेर्न सक्छौँ हामी केही न मात्रामा। त्यही भगवान सूर्यलाई पानीमा हेऱ्यौँ भने पानीको प्रतिबिम्ब सूर्यलाई हामी अवश्य हेर्न सक्दछौँ, तर स्वयं प्रखर भगवान सूर्य नारायणलाई हाम्रा आँखाले हेर्न सक्दैन, भ्याउँदैन हाम्रा आँखाले हेर्न, हाम्रो आँखाको तेज नै नष्ट हुन्छ। जो परमात्माको शरीरको रोम रोममा करोडौं करोडौं सूर्यको अनुभूति हुन्छ भने त्यो परमात्मालाई कसरी यो आँखाले देख्न सक्छ? एउटा सूर्य हामी देख्न सक्दैनौँ। महामती प्राणनाथजीले रासको बेलामा जब परमात्मा तयार हुनुभयो, आह्लादिनी शक्ति श्यामा तयार हुनुभयो, सखीहरू तयार भए, त्यतिखेरको सौन्दर्यको वर्णन गर्नुहुन्छ। कोट सुरज ढम्पाए, त्यो परम सौन्दर्यको एक नख तणी जो जो त तमे काई सुरज एने ढम्पाए रे। परमात्माको एउटा अङ्गुलीको एउटा नखबाट, नखमणिबाट जो प्रकाश उत्पन्न हुन्छ, काहीँ सुरज करोडौं सूर्यलाई पनि त्यो प्रकाशले तिरस्कृत गर्दछ। करोडौं सूर्यको जस्तो प्रकाश त्यो परमात्माको नखमणिबाट त्यस्तो प्रकाश निस्किन्छ। यो कुरा सबै ध्यानको विषय हो, अनुभवको विषय हो। यो वर्णन त हुन्छ, तर अनुभव नगरी हामी सक्दैनौँ त्यो कुरोलाई जान्न। तर शास्त्रको कुरोलाई देख्नु त पर्यो, त्यसलाई हेर्नका लागि आँखै अलग्गै चाहिन्छ। व्यासजीको कृपाले सञ्जयले त्यो आँखा पाएको छ। व्यास प्रसादात् श्रुतवात् नेतद मह्य गुह्यम, व्यास प्रसादात् श्रुतवा नेतद गुह्यमहं परम। व्यासको कृपाले, प्रसादले सञ्जयले त्यो आँखा पाएका थिए, दिव्य चक्षु। आज भगवान भन्नुहुन्छ, फेरि एकपल्ट हेर्नुहोस्, हे अर्जुन, तु तर अनेन स्वचक्षुषा, यो तिम्रो आफ्नो आँखाले यानि चर्म चक्षुले। प्राणनाथजीले वाणीमा एउटा चौपाईमा प्राय प्राय चर्चा प्रवचनमा यो चौपाई भन्दछु, आँखें खोल तू आप अपनी निरख धनी श्रीधाम, ले खुशबास याद कर बाँध गोली प्रेमका। प्राणनाथजी भन्नुहुन्छ, अय आत्मन, आँखें खोल तू आप अपनी, तिमी आफ्नो आँखा खोल। त यो बाहिरको आँखा आफ्नो होइन नै, यो त चर्म चक्षु। आफ्नो आँखा मतलब आत्माको आँखा खोल, दिव्य नेत्र तिम्रो प्रकट गर, आफ्नो आँखा खोल। कृष्ण भन्नुहुन्छ, अर्जुन, स्वचक्षुषा, तिम्रो आफ्नो आँखाले यानि यो बाहिरको चर्म चक्षुले माम द्रष्टुम न शक्यसे, मलाई देख्न सक्तौ न तिमीले। तसर्थ दिव्यम चक्षु ददामी, तिमीलाई म दिव्य नेत्र दिँदैछु, दिव्य आँखा दिँदैछु। अब यो दिव्य आँखाले मे ऐश्वरम, मेरो अत्यन्त प्रगाढ ईश्वर सम्बन्धी योगम सामर्थ्यलाई अब तिमी हेर्न सक्नेछौ। अनि हेर। यसरी भगवानले अर्जुनलाई भनेपछि अब सञ्जय गदगद भएर सञ्जयले भन्न थाले। के भन्छन् सञ्जय? एकपल्ट सञ्जयको कुरो हेरौँ हामी। भगवानले भन्नु न, पश्य मे योगमैश्वरम। मेरो यो 9 अध्यायको 5औं श्लोकमा पनि बिल्कुल यही शब्द छ, पश्य मे योगमैश्वरम, मेरो सामर्थ्यलाई हेर, 9 अध्यायको 5औं श्लोकमा। अनि अब यो 11 अध्यायको 8औं श्लोकमा पनि भन्नुहुन्छ, अन्तिमको चरण, पश्य मे योगमैश्वरम, मेरो सर्व सामर्थ्य ईश्वरीय सामर्थ्यले सुसम्पन्न भएको यो स्वरूपको तिमी दर्शन गर। सञ्जयले भन्छन्, के भन्छन् हेर्नुहोस्, एउटा श्लोक सञ्जयको सुन्नु। सञ्जय उवाच एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। राजन सञ्जय धृतराष्ट्रलाई भन्दैछन्, हे राजन, एवं उक्त्वा भगवान श्री कृष्णले यस्तो भनेर, के भनेर, अघिल्लो श्लोक, तिमीले आफ्नो स्वचक्षुले हेर्न सक्तौ न, म तिमीलाई दिव्य नेत्र दिँदैछु भनेर दिव्य आँखा दिनुभयो। यति भनेर, एवं उक्त यति भनेर, ततः फेरि अब हेर्नुहोस्, महायोगेश्वर हरि, अब अगाडिको शब्द छ योगमैश्वरम, तर यहाँ यत्र योगेश्वर, योगेश्वर, यहाँ अर्को शब्द प्रयोग गरे सञ्जयले, महायोगेश्वर, महायोगेश्वर हरि, भगवान श्री कृष्णले पार्थाय अर्जुनलाई परमम ऐश्वरम रूपम दर्शयामास, परम अतिशय अत्यधिक प्रकाश सुषमाले सम्पन्न भएको, अति श्रेष्ठ ऐश्वर्यले सम्पन्न भएको रूपम विराट स्वरूपलाई दर्शयामास देखाउनुभयो। सञ्जयले त पहिले नै पाएकै थियो, व्यास प्रसादात् श्रुतवान, व्यासको कृपाले मैले यो सब कुरो सुने देखेँ भनेर अर्जुन सञ्जयले भन्दैछन्। अब अर्जुनलाई भगवान श्री कृष्णले त्यो दिव्य दृष्टि दिनुभयो। त्यो दिव्य दृष्टिद्वारा अनि अब जुन स्वरूप छ हेर्नुहोस्, श्री कृष्ण मानव स्वरूपमा हुनुहुन्छ। ध्यान दिने कुराहरू है, एक दुईवटा कुराहरू। श्री कृष्ण मनुष्य स्वरूपमा हुनुहुन्छ, तर मनुष्य स्वरूपमा भए तापनि मनुष्य होइन नि कृष्ण। त्यही कृष्णको भागवतले स्तुति गरेको छ, सच्चिदानन्द रूपाय, त्यही कृष्णको। त्यसकारणले सद्गुरुको स्तुति गर्दा हामी के भन्छौँ? गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा जस्तो हुनुहुन्छ, विष्णु जस्तो हुनुहुन्छ, शङ्कर जस्तो हुनुहुन्छ, गुरु साक्षात् त्योभन्दा पनि परब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ। कृपा सिन्धु नर रूप हरि, रामचरित मानस। तर यो भन्नाले गुरुको जुन शरीर छ, शरीर त पाञ्च भौतिक हो, आकाश वायु अग्नि जल पृथ्वीले बनाएको शरीर हो। त्यसकारणले शरीर सम्बन्धी सम्पूर्ण घटनाहरू त त्यहाँ घट्दछ, तर गुरुको जुन आन्तरिक जीवन परमात्मामय जीवन हो, त्यो गुरु साक्षात परब्रह्म हो, त्यो ब्रह्मा विष्णु महेश स्वरूप हो। तर जब श्री कृष्णको स्तुति गर्दाखेरि भगवान श्री कृष्णको श्री विग्रह नै सच्चिदानन्द स्वरूप छ। त्यहाँ जुन संसारका नियमहरू जायते वर्धते, अपक्षीयते, म्रियते इत्यादि घटनाहरू त्यहाँ घट्दैन। स्वयं परमात्मा मनुष्य शरीर लिएर आए तापनि परमात्माको मनुष्य देह पनि सच्चिदानन्द स्वरूप आकृतिले युक्त भएको छ। त्यसकारणले अब जुन मनुष्य आकृतिमा श्री कृष्ण हुनुहुन्छ उसँग त अर्जुन बस्छन्, खान्छन्, सँगै बातचित गर्दछन्। कोही बेला बातचित धेरै गरेपछि राति ढिलो भयो भने सँगै आनन्दले विश्राम पनि गर्दछन्, सँगै जङ्गलमा विचरण गर्न जान्छन्, नुहाउन जान्छन् इत्यादि कुराहरू। त्यो मनुष्य शरीर हो। मनुष्य शरीर भए तापनि पूर्ण शरीर हो भगवानको। म बार बार यो कुरालाई इङ्गित गर्न चाहन्छु। तर अब जुन स्वरूप बताउँदै हुनुहुन्छ यो स्वरूप, यो योगेश्वर स्वरूप मात्र होइन, यो महायोगेश्वर भनेको जुन शरीरको एक भागमा, सम्पूर्ण शरीरमा होइन नि, एक भागमा, अहिले हामीले सातौं श्लोकमा पढ्यौँ नि, एक भागमा अनन्त कोटि ब्रह्माण्डहरूको हामी दर्शन गर्न सक्दछौँ। हुन्छ, तपाईँ भन्नु कसरी हुन्छ भन्दा जसरी एउटा फिल्म हलको पर्दाभित्र अथवा त प्रोजेक्टरको पर्दाभित्र के देख्छौँ न हामी? सब कुरो देख्छौँ। बस फरक यही हो कि पर्दामा देखिएको जुन कुरो छ त्यो छाया मात्रै हो, स्वरूप होइन। तर भगवानमा जुन कुरो देखिँदैछ त्यो सबै छाया होइन, त्यो प्रत्यक्ष अनुभूति हुँदैछ। त्यसकारणले यहाँ लेख्नुभयो महायोगेश्वर हरि। हरि शब्दको अर्थ हुन्छ हरयति दुःखम इति हरि, जसले हाम्रो आदिभौतिक, आदिदैविक, आध्यात्मिक सम्पूर्ण प्रकारको ताप सन्तापलाई हरण गर्न सक्दछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तो श्रीहरिले अर्जुनलाई, पार्थाय माने अर्जुनलाई परमम ऐश्वर्यम रूपम दर्शयामास, परम सामर्थ्यले परिपूर्ण भएको विराट स्वरूपको दर्शन गराउनु भयो। अब कस्तो दर्शन गराउनु भयो त विराट स्वरूपको भन्दा अर्जुन सञ्जय हेर्दै लाइभ टेलिकास्ट र सञ्जय हेर्दै जान्छन् अनि त्यो कुरो रिले गर्दै जान्छन् यतापट्टि अन्धा धृतराष्ट्रलाई, जुन यो 10, 11, 10, 11, 12, 13, 14 इत्यादि श्लोकहरू छन्, जो यहाँनिर 13, 14 सम्मको श्लोक सुन्नुहोस्। अनेक वक्त्र नयन मनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्यतायुधम दिव्यमाल्याम्बरधरम दिव्यगन्धानुलेपनम सर्वाश्चर्यमयं देव मनन्तं विश्वतोमुखम्। दिवि सूर्यसहस्रस्य भवेद्युगपदुत्थिता यदि भा सदृशस्तस्य भासस्तस्य महात्मनः तत्रैकस्तं जगत्कृत्स्नं कृत्स्नं पश्यात् प्रविभक्तमनेकधा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तथा। तदा ततस विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। त्यो स्वरूपलाई देखेर अर्जुन घबराए, आश्चर्यचकित भए। अनि त्यो स्वरूपलाई देखेर घबराएर एकदम के हो के हो यो, अब कल्पना नगरेको जुन कुरो छ त्यो सबै कुरो त्यहाँ देखेपछि अनि अर्जुनले प्रार्थना गरे, कृताञ्जलि हात जोडेर शिर नमाएर दण्डवत गरेर अभाषत भन्न थाले। के देखे अर्जुनले त्यस्तो जुन देखेर अर्जुन जस्तो धीर गम्भीर व्यक्ति पनि आश्चर्यचकित भएर घबराए, भयाक्रान्त भए। के देखेर हो यो कुरो भोलिको पाठमा हामी पढ्नेछौँ।
सबैलाई कृष्ण कन्हैया लाल की।